नमस्कार, म नीलकण्ठ पौडेल। यहाँहरूलाई फेसबुक लाइभमा हार्दिक स्वागत छ। सर्वप्रथम त मैले फेसबुक लाइभ गर्नुको कारण के हो भने अहिले जुन बर्खायाम छ, वर्षा, अत्यधिक वर्षाको कारणले देशभर डुबान भइरहेको छ, खास गरी बाढी पहिरो भइरहेको छ र खास गरी तराईमा अहिले डुबान भइरहेको छ। तराईको डुबानले गर्दा अत्यन्तै दुःख लागेको छ। झन्डै 30-40 जना जति मरिसके भने झन्डै सयौँ हजारौँ जना अहिले बेपत्ता छन् भने लाखौँ घरबार विहीन स्थिति भएको छ। यो अवस्था किन आयो? यस्तो अवस्था किन आयो? कोशी ब्यारेजमा बाँध बाँधेको कारणले, भारतमा भएको असमान सन्धि, नेपाल भारतको असमान सन्धिको कारणले गर्दा अहिले तराई डुबान भएको छ। वर्षेनी हामी डुबिरहेका छौँ र तराई हामीभन्दा पनि अझै तल्लो तहमा रहेको इन्डिया, जुन बिहारदेखि लिएर सबै गोरखपुर लगायत त्यहाँ चाहिँ डुबान छैन, तर नेपाल अलिकति उचाइमा छ तर पनि डुबानमा छ। यो असमान सन्धि कसले गर्यो? यो राजनीतिक पार्टीको कारणले गर्दा कोशी ब्यारेजमा भएको हाम्रो लापरवाही, यो सन्धि असमान सन्धिको कारणले डुबान भएमा परेका छौँ, जसको कारणले अत्यन्तै दुःख भइरहेको छ। यो असमान सन्धिको कारणले तराईमा वर्षेनी हामी वर्षै पछि जब बर्खा लाग्छ अनि ज्यान बचाउने चिन्ता हुन्छ। यस किसिमको दुःखद अवस्थालाई अन्त्य गर्न कोशी ब्यारेजमा खोल्नको लागि कोशी ब्यारेज खोल्न पनि जरुरी छ। र त्यति मात्रै होइन, यो कोशी ब्यारेज बल्ल 36वटा मात्रै ढोका अहिले भर्खर खोलिएको छ र यो अहिले विडम्बना भन्नुपर्छ, नेपाल सरकारले बाँकी ढोकाहरू खोल्न सक्दैन। यो असमान सन्धिको कारणले गर्दा भारतलाई हामीले गुहार गर्नुपर्छ, हार गुहार गर्नुपर्छ कि सबै ढोका खोलिदेऊ र हामीलाई बचाऊ भनेर आफ्नो भूमिमा हामीले इन्डियासँग हार गुहार गर्नुपर्छ। यस्तो कारणले गर्दा, यस्तो असमान सन्धिको कारणले हामी आज तराईका सबै बासिन्दाहरू हामी डुबानमा परेका छौँ। खास भन्नुहुन्छ भने अहिले तराईको अवस्था अत्यन्तैको संवेदनशील छ। अहिले भर्खर विराटनगरको खबर आएअनुसार त्यहाँ बिजुली काटिएको छ, खानेपानीका पाइपहरू डुबेका छन्, त्यहाँ चाहिँ चापाकलहरू डुबेका छन्, झन्डै एक तला घरहरू डुबेका छन्, हस्पिटलभित्र पानी पसेको छ, घरबार विहीन भएका छ र रातभरिको अवस्था के हुने, रातभरि कसरी बाँच्ने, अत्यन्तै सङ्कट छ। यो सङ्कटको घडीमा धैर्य धारण गरेर आफू जोगिनको लागि आग्रह गर्दछु र सरकारले छिटोभन्दा छिटो कूटनीतिक पहल गरेर 56वटा नै त्यो कोशी ब्यारेजको ढोका खोल्नको लागि तुरुन्त भारत सरकारलाई आग्रह गर्न पर्ने भयो र आग्रह गर्न चाहन्छु। र छिट्टै अझ हामीले दीर्घकालीन उपाय गर्ने हो भने त कोशी ब्यारेजलाई भत्काउन जरुरी छ, अन्यथा नेपाल भूमि सधैँ नै यसरी डुबान परिरहन्छ र नेपालीहरू मरिरहनेछन्, डुबिरहनेछन्। नेपालभन्दा झन्डै 200 मिटर तल रहेको बिहार, गोरखपुर डुब्दैन, तर 200 मिटर माथि भएको नेपाल वर्षेनी डुबानमा पर्छ र ज्यान जोखिममा सयौँ हजारौँ मर्छन्। यो असमान सन्धिको कारणले गर्दा यस्तो भएको हो। यसको जिम्मेवार हिजोका सरकार, हिजोको काङ्ग्रेस, एमाले र जुन सन्धि 1990 का 1950 का सन्धिहरू जति भए त्यसका कारणले यस्तो भएको र अहिले रिन्यू गर्ने बेला भएको छ। यो असमान सन्धि रिन्यू गर्नको लागि सरकारसँग हिजो मात्रै परराष्ट्र मन्त्री सुषमा स्वराज आएकी छन् र हामीलाई लोभ लाएर देखाएर छिटोभन्दा छिटो सरकारलाई रिन्यू गर्न भनिरहेको अवस्था छ। असमान सन्धि रिन्यू गर्ने होइन, अब यस डेट एक्सपायर हुन लागिरहेको छ र यो खारेज हुनुपर्छ। असमान सन्धि खारेज भएको खण्डमा मात्रै हामी नेपालीहरू अलि शिर ठाडो गरेर र बर्खायाममा पनि हामी बाँच्न सक्छौँ। तसर्थ सरकारसँग के भन्न चाहन्छु भने तुरुन्त कूटनीतिक पहल गर्न पर्यो र सेना प्रहरीहरू, युवाहरू सबै लाग्नुहोस् र तुरुन्त यति बेला बहस गर्ने बेला होइन, छलफल गर्ने, दोषारोपण गर्ने बेला होइन, यति बेला उद्धारको समय हो र छिटो छिटो उद्धारमा लाग्नको लागि विभिन्न साथीहरूलाई विशेष आग्रह गर्दछु।
राजनीतिक पार्टी, सुरक्षा निकाय, त्यसै गरी नेपाली सेना, प्रहरी सबैलाई लाग्न आग्रह गर्दछु र उहाँहरू लागेकै रातभरि नै जीव ज्यान जोगाइदिनको लागि विशेष अपिल गर्न चाहन्छु र तराईका बासिन्दाहरू सुरक्षित ठाउँमा सकेसम्म पानी तताएर खानुहोस् र सुरक्षित रहनुहोस्। रातभरि पनि सकेसम्म बरु जागा राम्रो रहेर सुरक्षित स्थानमा रहनुहोस्। आफ्नो घरमा भएको चापीहरू लगाएर अलि माथिल्लो ठाउँहरूमा आएर बस्नुहोस्। यो हुन त यो बाढी मान्छेले निम्ताएको प्राकृतिक भए पनि केही त हाम्रो दोष पनि छ। प्रकृतिले दिएको पीडा त हो नै, तर यसमा खास गरी भारतको असमान सन्धिको कारणले यो तराई डुबानमा भयो। दोस्रो, हाम्रो आफ्नै कमजोरी, वृक्षारोपणहरू नगरेको कारणले नदी कटानहरू भइरहेका छन्। हामीले जथाभावी वनजङ्गल फाँडेको कारणले मलिलो बाटो माटो बगिरहेको छ। केही त हामीले गल्ती गरेका छौँ, तर अहिले पश्चाताप गर्ने, दोषारोपण गर्न भन्दा पनि यति बेला हामी सबै जोगिन जरुरी छ र आफ्नो ज्यान जोगाउनपट्टि लागौँ। तराईमा जुन जीवधनको क्षति भएको छ त्यसको अत्यन्तै दुःख प्रकट गर्दै हाम्रा साथीहरूलाई पनि सहयोगको लागि आह्वान गरिसकेका छौँ र भोलिबाट नै हामी यहाँ काठमाडौँबाट र सबै ठाउँमा सहयोगको जुटाएर हामी त्यहाँ खाद्यान्न लगायत सामग्रीहरू वितरण गर्न आउनेछौँ र सरकारलाई विशेष आग्रह गर्न चाहन्छु कि दैवी प्रकोपमा रहेको र प्रधानमन्त्री राहत कोषमा रहेको रकम फास्ट ट्र्याक तरिकाले अहिले कुनै बहस र कुनै संसदमा नगरिकन तुरुन्त तुरुन्त नियम कानुन बनाएर पैसा निकालेर र रेड क्रस लगायतका विभिन्न टोलीहरू त्यहाँ जानको लागि विशेष आग्रह गर्दछु र यो दुःखद घडीमा सजगता अपनाउने र हामी नेपालीहरू एक हौँ र नेपालीले नेपालीलाई प्रेम गर्न सिक्यौँ र आफूले आफू बाँचौँ र अरूलाई बचाउन सिकौँ भन्ने विशेष आग्रह गर्दै म तपाईँको हरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र यो बाढीबाट भएको जीवधनको बाट भएको नोक्सानीको बाट पीडा महसुस गर्दै र तपाईँहरूसित सहकार्य गर्न म आउनेछु र साथीहरूलाई पनि मैले आफ्नो जिल्लामा साथीहरूलाई भनिसकेको छु। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय नेपाल, हस्त नमस्कार।